हेलो गाइस, दर्शन नमस्ते, welcome back to my channel. आज चाहिँ बेलुकाको डिनर चाहिँ हामीले मुकबाङ तरिकाले गर्नु आँटेको छौँ। हाम्रो खाने डिसहरू चाहिँ सबै रेडी भइसकेको छ, सबै सेटअप पनि भइसक्यो। अब म देखाउनु गइरहेको छु ल। गाइस, यहाँनिर चाहिँ छ हाम्रो डिसहरू। यहाँ रहेको छ भात, ड्रिङ्क्समा स्प्राइट, चिकन, पापड, एग, यहाँ चाहिँ डल्ले खोर्सानीहरू छ। अनि यो चाहिँ रुख टमाटरको अचार हो पहाडको। यहाँनिर रहेको छ सलादहरू, दाल, खसीको मासु, यो बोइल क्याबेज। गाइस, अब हामी खानु सुरु गऱ्यौँ है त।
यो रुख टमाटर मेरो बुहारीले माइतबाट लिएर आएको, अनि अन्डा, पापड, दाल, खसीको मासु, अनि सलादहरू छ।
स्टार्ट। लु
अनि यो फर्सी, ए यो के अरे क्याबेज एकदम हाम्रो फेभरेट हो, किनभने हामीले मणिपुरमा भन्दा पनि खाइबस्थ्यौँ, एकदम डाइजेस्ट गर्नु चाहिँ एकदम राम्रो हुन्छ, हेल्थको लागि एकदम बेनिफिट छ है त।
क्याबेज। तर मैले त खानै सकिनँ हो, निल्लिँदै निल्दैन।
मिठो हुन्छ। तातो नै।
हाम्रो दादालाई भयो।
फर्स्ट बाइट।
मासु कस्तो साह्रो तातो दाल पनि।
ए चिकन नि हालिदिउँ,
हाम्रो सन्दीप भाइले चाहिँ खसीको मासु खानुहुन्न, त्यही भएर कुखुराको मासु छ। खोइ हालेको काँक्राहरू हाल्नु नि। भयो भयो।
चिकन हालिदिउँ। सन्दीपलाई के माग्नु है, यहाँ छ सलादहरू तान्ने।
दुइटै मासु डालेर बनाउनु भएको नि, मिठो भएछ।
हाम्रो चाहिँ अलिक सेलाएको छ नि, सुरुको हो नि त नि,
होइन नि, यो ग्रेभी, यो मासुको ग्रेभी तातो छ नि।
त्यो त भर्खर उब्रिरहेको हो नि त।
होइन, चिकनको चाहिँ उयो भएछ, सेला छैन।
यो चिकन चाहिँ एउटा अन्डा उब्रिरहेको छ।
बाहिर खानुहुन्छ।
अहिले पनि खानु न दाल मम्मी।
किन नखाने अन्डा?
त्यो नखाएको अन्डा किन
तिमीले पनि पहिले खानुभएको थिएन, खानु होला।
त्यो छोडिदिएको अन्डा?
झन् जिम गर्ने मान्छेले खाँदैनन्। बहिनी खसी हालिदिउँ भयो।
यो कुखुरा।
जे होस्, बुहारी आएर चाहिँ गाइस, मेरो छोरा चाहिँ किचनमा पहिला पस्थेन, अहिले बुहारी आएपछि चाहिँ एकदम बेस्ट कुक मेरो बुहारीलाई सकाउँछ मेरो छोराले।
मणिपुरमा हामीले पकाउँथेन भने
पकाउँदै भयो भने त कहाँ पकाउँथ्यो बेला बेला पकाउँथ्यो।
त्यो चिकन मासु पकाएको थिएन कसले हो
तर पकाउनु चाहिँ कहाँ सिक्नु भएको त?
उता बेङ्गलोर गएर बाहिर बेङ्गलोर गएपछि सिकेको।
मणिपुरमा?
दाल चाहिँ कसैले नखाने,
ग्रेभी भएपछि त दाल त
मिठो हो नि दाल पनि
अन्त
अब अलिकति थपेर।
दामी।
कस्तो मिठो भयो।
उसमा क्याबेज
हाल्यौँ
छोरीलाई दिने।
सँगै नखाने
अचार मम्मी सन्दीपलाई।
छ।
तर यो चिकनमा त कति धेरै पिरो पसेको थियो, तर त्यति पिरो भएन त।
म तिनवटा डल्ले खोर्सानी हालेको, दुइटा हालेको।
होइन, अर्को पनि त पसेको थियो नि त दुलो।
के हुन्छ
थोरै हालिदिनु त।
के के
त्यो चाहिँ
खोइ खानु
मामा निस्किने ठाउँै भएन, कुर्सी नै सार्नु पऱ्यो।
थोरै अलिकति।
मिठो भयो मासु।
एकदम दामी। साह्रै थोरै। आमा, धेरै भयो त्यत्रो। अब एक डल्लो मात्रै, एउटा मात्रै।
कसलाई तपाईँलाई खाइसकेर मम्मीलाई
ल।
अँ।
पिस त एउटा नै खाइनँ, बरु ग्रेभी नै मिठो लाग्यो। पिसै खाइनँ, ग्रेभीले नै कस्तो मिठो भयो।
वाउ वाउ भएछ। प्याज हाल्छ यसमा, मिठो भयो। मान्छेहरूले कसरी खान्छ हौ 2 किलो पोर्कहरू? मुकबाङ गर्दैछ उठ्दैन त, उठ्दैन त, एकछिन गफ गर्दै बस्छ, म छाड्ने अब राखेर।
ए होइन, कट गर्दै त गर्ने।
किन म उठ्यो भन्नुपर्छ?
अँ
मम्मी अलिकति छ भने त।
मुकबाङ गर्दाखेरि त धेरै खाने रहेछ।
अँ भनेको खाएकै चालमा पाउँदो रहेछ नि।
अँ
किन म नर्मली खाइरहेको छु है।
अन्डा पनि कति खान्छ कि खाइछ।
भाउजूले खानु भएन कि अन्डा?
खाएँ।
मै रहेछ अन्त खाने।
आज खाएँ, आज उतादेखि अघि।
कुखुरा, खसी, अन्डा सबै। तर यस्तो मोटाएको होला है।
अलिकति बनाएको
धेरै खायो।
हटपट सन्दीपले थपेकै थाहा छैन कहिले।
अँ आज मात्रै खपेको देख्यो।
खाएको थाहा छैन।
त्यो प्याज हाल त अलिक, भोलि छोड्दैन नि।
मन खान्छु नि प्याज।
यता हाल भयो, भरे भोलि बिग्रिन्छ नि त। मासु त पुग्यो। सुषमाको सपना पनि पुरा भयो। कसरी मुकबाङ गरिबस्दैन र।
हामी त सकिँदैन मुकबाङ गर्नु,
खाँदा खाँदा गरेर
हामी सकिँदैन होइन मुकबाङ च्यानल खोल्नु।
किन सक्नु नि।
हो सक्दैन।
त्यस्तो 3-3 केजी खान्छ, यति खाँदै यो मासु त्यत्रो आधी केजीले गर्नु नि त्यहाँ।
म त यहाँ अडकिसकेँ। त्यहाँदेखि अन्डा नि म त खाइनँ, पिस नि नखाएको अहिले नै हुन्छ भनेर।
कहाँ सक्छ हामीले आधा किलो मासु ल्याएको,
धेर भयो।
कुखुरा।
यो त कट त भयो तपाईँ
त्यो पनि उब्रियो, त्यो पनि उब्रियो। अच्छा कति चाहिँ भयो? हामीले छिटै खाइसक्यौँ त नि, 10 मिनट चाहिँ भयो।
हेर्नु।
काट्दा काट्दा कति मिनट त।
नकाटै राखै हेर्नु त, कमेडी हेरौँ नि।
त्यही त।
यो खानुहुने,
म चाहिँ परेछ भन्नु न।
यो खानुहुने अनि रानी
उयो त काका यो दिएन इन्टीलाई
पुग्यो तपाईँलाई?
पुग्यो। राइस पुरा क्विक बनाएँ।
कम्प्लिटेड।
मैले सबै थोक खाएँ, अन्डा, कुखुराको मासु, खसीको मासु, दाल, भात, चटनी, सलाद।
यो पनि खाइसक्नु न।
अब छैन, अब हाल्ने ठाउँ छैन।
क्याबेज।
अब भोलि उब्रेर तताएर कस्तो मिठो हुन्छ।
दुइटा अन्डा पनि खान सकिनँ अब।
लोभले यति खाँदा
भुइँ मान्छेले 20वटा 30वटा खान्छ।
लभलाई होइन, म खानु नसकेर।
अब होइन, रहर चाहिँ कति लाग्छ कि खानुलाई, यति सबै खाइसक्छु जस्तो हुन्छ नि भोक लागेको बेला।
त्यो मेरीले त नि तर 5-6 वटा त अनि ग्लुक ग्लुक निक्लिन्छ एकछिनमा।
अँ एक एक एउटा अन्डा एउटै घाँस।
यो सबै निल्छ नि सलत्तै।
अँ एउटा अन्डा एउटै घाँस।
कसरी
म त 3 घाँस, 2 घाँस।
निब्बे कति हो होला निल्छ त लाग्यो भात।
कति दिनदेखि भोकै बस्छ होला।
मुकबाङ गर्दैछु बिर्सेर।
कट कट गर्नु म त।
होइन, अब तिनीहरूलाई दिनुपर्छ नि, हाम्रो मुकबाङ सक्यो, यिनीहरूको मुकबाङ सक्यो।
यो खाएको झन्
त्यो दुई तिनवटा
काका खै
स्प्राइट।
अनि अझै एउटा खान्छ।
धेरै काटेछ।
मैले दुई तिनवटाको हिसाबले काटेको, 15वटा खाएको थियो। हामी चाहिँ खाइसकेर तेर्सेको अब कोक्रोमा सुते जस्तो।
आमा भोलि त
भयो
खानु पो सक्नुपर्छ। यसले चाहिँ पेट फुलाउँदो रहेछ।
स्प्राइट,
यो नखान्जेल मेरो पेट नर्मल।
स्प्राइट म लास्टमा खाएको।
भयो।
मैले पनि लास्टमा यति यति खाइसक्नु भएन है। ए खै हौ, यति उब्रियो। हाम्रो भाग होइन, उहाँको भाग। हाम्रो त यति छैन, हाम्रो त त्यही।
मैले सकेँ।
गाइस, हामीले चाहिँ सबै यो सकिसक्यौँ खाएर। अब यो मासु उब्रेको छ, खसीको मासु, अलिकति कुखुराको उब्रेको छ। हाम्रो परिवारमा चाहिँ यस्तो मासुहरू चाहिँ धेरै खाँदैन, आधा केजी लियो भने नि पुरा इनफ हुन्छ, धेरै खाइँदैन। अनि त्यस कारण उब्रेको छ, अब भोलि तताएर खानुपर्छ। अनि अब यो हड्डी कुड्डी उब्रेको चाहिँ हाम्रो डगी दुईवटा छ। अनि डगीहरूलाई चाहिँ अब हड्डी मात्रै दियो भन्नुहुन्छ होला, डगीहरूले चाहिँ हड्डी खानु पायो भने मात्रै मासु खायो भनेर सोच्छ अरे के। अनि फल मासु दिँदा त फप्पै मुख हाल्यो फलत्तै पसी त हाल्छ होइन। त्यस कारणले हड्डी कुड्डी दिने, अनि प्लस यो मासु अनि अन्डाको रानी, मेरो भदैनीले अन्डाको रानी चाहिँ खान्न, त्यो मुछेर चाहिँ हस्तेर दिन्छौँ हामीले चाहिँ। अनि खाइसक्यौँ। आजको मुकबाङ दामी भयो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट लेखी पठाउनुहोस् होइन साथीहरू। अनि मेरो बुहारीको च्यानललाई अगाडि बढाइदिनुको लागि हजुरहरूको हात छ, सब्सक्राइब गरिदिनुहोस् है त। यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्। फेरि पनि नयाँ जानकारी, नयाँ नयाँ भिडियोको साथमा मेरो बुहारी उपस्थित हुनेछ। अहिलेको लागि हामी सबैजना बाई बाई।
Bye bye.
गाइजहरू, हाम्रो मुकबाङ चाहिँ सक्यो। अब हाम्रो यो दुईवटा मेम्बरहरूको मुकबाङ हुनु गइरहेको छ। यिनीहरूलाई चाहिँ आफ्नो आफ्नो प्लेटमा दिनुपर्छ, किनभने यिनीहरू चाहिँ डेन्जर फाइट खेल्छ। फेरि मासु भएको थियो स्पेसल्ली।